हेलो साथीहरू, यो चाहिँ नि मेरो धान हो है। अब असार लाग्यो। अब यो चाहिँ मेरो यो धानको बिउ हो होइन। यो बिउ म अब उखाल्छु अनि त्यसपछि अब म धान रोप्छु। अब अनि म देखाउँछु है मेरो धान यस्तो छ ठुलो बारीमा। हाम्रो यो चाहिँ नयाँ चलाउनुको लागि यो धानहरू चाहिँ यसरी रोप्नुपर्छ। सो अब म रोपेर देखाउँछु तपाईँहरूलाई, हेर्दै जानुहोला। अब यता राख्छु किनभने फेरि यहाँ बनाउनु पर्छ। मैले चाहिँ उखेलिसकेँ, उखेलिसकेँ। अब कोदालीले यहाँ पानी जमिने बनाउनु पर्यो। बोल्न।
लु।
असारे 15।
असारे 15।
असारे होइन हौ, असारै नलागी धानामा छुपुमा छुपु भन्न।
छुपुमा छुपु हिलोमा धान रोपेर छोडौला। म त जिन्दगीमा फर्स्ट टाइम आज धान रोपेको देखेको है गाई छ।
देख्दैछु
त्यो पनि मनुले आफ्नै घरमा रोपेको,
आफ्नै आफ्नै खेतमा
आफ्नै खेतमा रोपेको। म त साह्रै भाग्यमानी रहेछ हौ आजको दिन त।
गदाको जुनी पार गरेछु भन्।
यस्तो भाग्य त कहाँ जोड्छ मलाई, त्यो पनि धरानको ठाउँमा होइन।
आफ्नै घरमा धान रोपेको देख्नु पाउँदा खुसी छस्।
धान रोपेको जिन्दगीमा मैले देखेको पनि थिएन, धान रोपेको पनि छैन, किनभने नि हाम्रोतिर धान हुँदैन थियो।
आया,
हाम्रो भनेको त पहाडमा हो, त्यही भएर धान पनि हुँदैन,
पहाडमा पनि धान नहुने मान्छेले सहरमा देख्नु पाइस्, त्यो चाहिँ एकदम भाग्यमानी भइस् त।
मकै मात्रै हुने ठाउँ हाम्रो चाहिँ। म चाहिँ एकदम विकट ठाउँदेखि आएको, 3 घन्टामा पुग्ने ठाउँमा
आया मरे म त 3 घन्टामा विकट ठाउँदेखि आएको, 3 घन्टामा पुग्ने, धान रोपेको थाहा छैन, थाहा छैन।
धान रोपेको छैन हौ मैले अहिलेसम्म जिन्दगीमा।
लु हेर्नुहोस् है, यस्तो यस्ता मान्छेहरू पनि पाइन्छन्। जे होस्, मैले चाहिँ यस्तो गदाको जुनी नै पार गरिदिएको रहेछु।
जस आजको दिन चाहिँ
मलाई धन्य दे तैँले त।
धन्यवाद मनुजी, धन्यवाद।
धन्यवाद।
आज एकदम धान रोपेको हेर्ने मौका दिनुभयो, सौभाग्य दिनुभयो।
अब मै झारी खाने बेला सौभाग्यको दिनै के गर्नु र नि मेरो यो।
होइन उयो के पो कोदो रोपेको जस्तो होइन पो रहेछ त, कोदो एउटा एउटा रोप्छ त होइन।
कोदो त एउटा दुइटा
कोदो चाहिँ फेरि म रोपेको छु।
कोदो त साह्रो हुन्छ नि रोप्नु होइन?
अँ त्यो साह्रो हुन्छ, पानी पर्दा चाहिँ फेरि सजिलो हुन्छ।
हुन्छ। यस्तो मलिम उयो माटो बनायो भने चाहिँ सजिलो हुन्छ त,
अँ पानी पर्दा चाहिँ फेरि मजाले रोपिन्छ क्या, छिट्टो पनि हुन्छ। यो यस्तो चाहिँ धान चाहिँ छुप छुप एकैचोटि यत्रो यत्रो निकाल्दै रोप्नु पर्ने रहेछ नि त नि।
साह्रो हुन्छ। अब यत्रो ठुलो बारीमा, यत्रो ठुलो खेतमा अब धान त बिउले पो पुग्छ कि पुग्दैन, बिउले पो पुग्छ कि पुग्दैन, डराउँदै रोप्ने बेला भयो त मेरो त। छुपुमा छुपु हिलोमा धान
रोपेर छोडौला बनाई कुलो लगाए पनि आएर गोडौला।
गीत गाना गीत गा।
सानो छ खेत सानै छ बारी सानै छ जहाना, नगरिकन पुग्दैन खाना साँझ र बिहान
सानो छ बारी सानै छ जहान, काम पुग्दैन खाना साँझ र बिहान, साँझ र बिहान।
र बिहान। त्यसपछि के पो?
होइ जान्दिनँ अब
छुपुमा छुपु हिलोमा धान रोपेर छोडौला।
छुपुमा छुपु हिलोमा धान रोपेर छोडौला। अब राइमिङ मिलाएर जे भए पनि अब सक्नु आँटे। कति राम्रो पो देख्दो रहेछ नि।
ओहो
चाहिँ होला मान्छेले गर्यो भने के चाहिँ रहेन रहेछ होइन? होइन,
यस मनुको चाहिँ जाँगर त चलेकै हो।
अब जाँगर नचलाइकन त कसरी हो, अनि पौरख नगरी त हुँदैन नि खान पुग्दैन।
यस्तो घाममा पनि यहाँ खेत बनाएर हिलो बनाएर धान रोपिरहेछ। धान कस्तो दामी देखिरहेछ हौ। आम्मामामामा।
मान्छे चाहिँ राम्रो देखिनस् त तैँले?
मान्छे पनि राम्रै छ।
राम्रो मान्छे त त्यसै नै राम्रो नि, धान झनै राम्रो भन्न।
मान्छे राम्रै छ, धान झन् राम्रो, किनभने हरियो छ नि त, त्यही भएर राम्रो।
मकै पनि लाए अस्ति, आलु पनि लाए, धान पनि लाए, कोदो पनि अब लाउन। कोदो त अब सक्यो नि नि
आम्मामामा कोदो हो के? ओइ कति साह्रो टमाटर ए के पो मेवा होइन यो कागती।
मेवा कागती।
ओहो
अनि मैले गरेको अनि किसानी खेती तँलाई थाहा छैन?
आम्मामामामा कसम मनुको कागती यस्तो फलेको छ कि, यस्तो फलेको छ कि आम्मामामामामा
कस्तो रसिलो पो छ है अहिले नै। उयो
कसम मलाई यस्तो दामी फलेको छ, झुप्पै झुप्पै है। ओहो
डेन्जर छ नि।
लु कागती खाने भए आउनुहोस् है गाई छ, मेवा खाने भए। ओइ ऊ त एउटा मेवा त पाक्नु आँटेको छ।
अँ त्यो मेरो भदैलीमा आँटिरहेको छ हौ, उसको छोरालाई दिने अरे हौ, पाक्नु आँटेको छ।
अँ त्यही त पाक्नु आँटेको। मलाई अस्ति यत्रो एउटा उयोले इटरीबाट मामाले ल्याइदिएको छ, मेनुले आधी मैले आधी खाएँ।
कसले दियो है?
कस्तो मिठो हुन्छ, गुलियो न गुलियो।
मैले पनि अस्ति नानीहरूलाई लगिदिएँ काठमाडौँ एउटा। के गर्नु, फलफुल फल्छ नानीहरू नै सम्झिनु पर्ने रहेछ। के गर्नु, नानीको आमा नभए पनि।
भदैनीहरू अनि बहिनीको छोरी छोराहरू छोरीहरू हुर्काउँदै ठिक्क। आफ्नो चाहिँ कहिले हुर्काउने?
तरुनी नै छु। अहिलेसम्म यत्रो खेती गर्नु सक्दैछु, चुप न, बिस्तारै बिस्तारै। अब असारको धान पनि सक्यो रोपेर।
अब यो कहिले मङ्सिरमा काट्ने?
अँ, अब अलि पछि काट्ने हो, काट्ने हो बाबा, सक्यो।
असार 15मा रोप्नुपर्छ नि त, असारे 15 धान रोप एकै असारमा कि कहिले रोप्छ हौ?
अँ, असारमा हो, तर अब जाँगर जहिले चल्छ तहिले नै रोपिन्छ कि, किनभने फलिराखेको धान हो नि त यो।
ए, आफै बिउ पनि राखेको?
यो मैले अस्ति आफै उयो गरेको हो क्या। अब यतिमा चाहिँ होइन, यतिमा चाहिँ पुरै पानी उयो गर्नुपर्छ क्या, जमाउनुपर्छ क्या। पानी जमाउनु भन्नाले अब पानी अब सक्यो नि त होइन, अब घरिघरि पानी हालिराख्नुपर्छ।
गिजी गिजी
कति राम्रो पो देख्यो हौ, अझै मजाले गरेको भए त।
त्यो त।
म त छुपुमा छुपु हिँड्नमा भने निकै पो भएछ नि। लु, बाउसे पनि गरिसकियो, रोपाइँ पनि गरिसकियो, अब चाहिँ सक्यो, सबै कुरा सक्यो।
लौ त।
यो अब राखिदेऊ होइन यो है। सो ओके साथीहरू होइन, मैले चाहिँ मेरो सानो कोठेबारीमा धानको बिउ पनि देखाएँ, बिउ पनि उखालेँ, अनि बिउलाई त्यो के भन्छ त्यो खनेर पनि होइन, खेत जस्तो बनाएर त्यहाँ धान रोप्ने ठाउँ पनि बनाएर मैले तपाईँहरूलाई देखाएँ पनि होइन। अनि म चाहिँ अब सबै सरसफाइ गरेर लुगा धोएर आएँ। लुगा पनि अब म सुकाउनु जानु लागेको छु। मेरो के कस्तो लाग्छ होइन, त्यो पनि अब धरानको ठाउँमा अब जग्गा जमिन यस्तै हो होइन। घरको पछाडि अलिकति यहाँ मेरो चाहिँ नि थियो, अनि त्यही भएर अब हामीले चाहिँ नयाँ चलाउनुपर्छ, त्यसको लागि मात्रै हामीले रोप्नुपर्छ होइन। अनि अब अलिकति अस्ति मैले बिउ चाहिँ छरेको थिएँ, त्यही भएर आएछु। आज सोचेँ क्या, अब कहिले पानी पर्छ थाहा छैन होइन। अब त्यही त हो नि, मौसम कति बेला के हुन्छ, कति बेला पानी पर्छ। अब लु म आज चाहिँ त्यहाँ अस्तिदेखि मैले पानी लगाइराखेको थिएँ, त्यही भएर हल्का थियो र आज चाहिँ यो गर्छु भनेर मैले आज चाहिँ मैले जाँगरै चलाएर बिहानै धान रोपेको छु होइन। तपाईँहरूले हेर्नुहोस् कस्तो लाग्छ, आए नआए होइन, यतिको गरेको मैले प्रतिक्रिया दिनु होला है त, अनि सब्सक्राइब पनि गरिदिनु होला है त। Thank you so much.